अहिले भर्खरै 12-1 बजीतिर चाहिँ अब मेलामा जाँदैछु। मेला अर्थात् चौतारा गएर सिधै आउनु पाएन नि त, चौतारा गएर तलदेखि तल बिटा उठाउन लाग्नु भएको रहेछ मम्मीले। यसपालि हाम्रो चाहिँ धान सखा भएको छ गाइस चाहिँ, हेर्नुहोस् न बाला सबै ठाडै छ। हाम्रो धानको हालत सबै मरेको यस्तो टाइपको भएको छ क्या, यस्तो भएको क्या सबै धानको हालत। त डाँडापट्टिको नि धान छैन रे भनेर सुनेको थिएँ यसपालि। पोहोर परार त अब 14-15 मुरी आउने धान अहिले 4-5 मुरी नै आउँछ कि आउँदैन। है गाइजहरू, हामी त अब रात रातपट्टि ए राति भए पनि यसरी चट्ट लाएर। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदम ठिकठाक हुने सन्चै छु। सो आज चाहिँ होइन, म चाहिँ अहिले भर्खरै 12-1 बजीतिर चाहिँ अब मेलामा जाँदैछु। मेला अर्थात् बिटा अहिलेको मङ्सिरको मेला, अहिले मङ्सिरमा चाहिँ धान उठाउँछ नि त। सो त्यही मेलामा जाँदैछु। यतिखेर चाहिँ किन जाँदैछ भनेर तपाईँहरूले सोचिराख्नु भयो होला। म चाहिँ आज बिहान उता चौतारा हस्पिटल जानुपर्ने थियो, लास्ट मेरो चाहिँ टिबीको लास्ट चेकअपको लागि। अनि चेकअपको लागि त होइन, चेकअप चाहिँ मैले 23 गते चेकअप गरेको थियो। अनि चेकअप गरेर ककार सकार सब बुझाएको चाहिँ 23 गते बुझाएको थियो। अनि आज चाहिँ 26 गते म चाहिँ अनि बिहानै उता गएर, बिहानै भन्नाले अब 10 बजीतिर त्यता चौतारा पुग्यो। चौतारा गएर फेरि चौतारा गएर सिधै आउनु पाएन नि त, चौतारा गएर रिपोर्ट लिएर त्यहाँनिर कुरेर डक्टरलाई सोधपुछ गरेर के कस्तो हुन्छ भनेर सोधेर चाहिँ अनि म यता इर्खुमा स्वास्थ्य चौकीमा अब मेरो त्यहाँनिर टिबीको त त्यहाँ फाइल बनाएको हुन्छ नि त, अनि रिपोर्टको त्यो रिपोर्ट त्यहाँ बुझाएर अनि यता निस्किँदाखेरि चाहिँ मेरो अहिले कति भन्दाखेरि एक बजिसकेको छ। 1 बजी चाहिँ म यता मेलामा जाँदैछु ठुलो मम्मीहरूकोमा है। सो let's see, video अन्तिमसम्म हेर्नु होला। अनि भिडियो के कस्तो लाग्छ प्रतिक्रिया लेख्न नभुल्नु होला होइन। भिडियो कस्तो हुन्छ के हुन्छ चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै सो let's go होइन खेततिर। सो गाइज, म चाहिँ खेतमा आइपुगिसकेको छु है। अनि हाम्रो खेत चाहिँ अब हाम्रो खेतमा चाहिँ आइपुग्यो। उता ठुलो मम्मीहरूको खेत चाहिँ ऊ तल छ क्या, अझै तल। हाम्रो खेत चाहिँ यहीँतिर हो। अनि ठुलो मम्मीहरूको खेत चाहिँ ऊ तल क्या, तलदेखि ऊ तल बिटा उठाउन लाग्नु भएको रहेछ मम्मीले। तलदेखि के हो, तलदेखि यहाँ माथि यो मान्छे भएको ठाउँमा त्यो बिटा उठाएको ठाउँमा चाहिँ ठुलो मम्मीहरूको खेत। अनि उता मान्छे भएको ठाउँदेखि चाहिँ अब मासतिर चाहिँ अब मासतिर भन्दा नि उहाँ माथितिर चाहिँ अब आन्टीहरूको यो नकाटेको जति चाहिँ हाम्रो। अनि यसपालि चाहिँ अब हाम्रो चाहिँ सबभन्दा लास्ट रोपेको, लास्टमै कटाइ गरेर, कटाइ भन्नाले काटेर पछि लास्टमा बिटा उठाउने भन्ने कुरा गर्नुभएको थियो मम्मीले। यसपालि हाम्रो चाहिँ धान सखा भएको छ गाइस चाहिँ, अब पोहोर परार जस्तो भएको छैन धानको। हेर्नुहोस् न बाला सबै ठाडै छ, सुनेको मात्र थियो है, तर हाम्रो धान चाहिँ खराब भएको रहेछ। सो त्यही हो, कहिले हुन्छ कहिले हुँदैन। हाम्रो धानको हालत सबै त्यो के अरे खोइरेले खाएको कि के भन्छ नि समथिङ, त्यो यो फुल खेल्ने बेलामा पानी पर्दैन चाहिँ यस्तो भएको छ कि सबै मरेको यस्तो टाइपको भएको छ क्या। अनि हाम्रो भनेको यसपालि 14 मुरी आउने ठाउँमा 4-5 मुरी चाहिँ आउला कि होइन गाइस। अब त्यो अरू सबै त बुझ्छ, अनि यस्तो भएको क्या सबै धानको हालत। अनि त्यही हो, यहाँतिर चाहिँ अलिअलि छ भनेर सुनेको थियो, यहाँतिर चाहिँ हल्का फुल्का रहेछ। यो यता सिमसम्म चाहिँ यति चाहिँ हाम्रो यहाँदेखि यो उयो माथिदेखि यो बोर्डभन्दा अलिक तलदेखि चाहिँ यहाँतिर चाहिँ सिम पर्छ क्या, यहाँदेखि यहाँसम्मतिर चाहिँ अलिअलि रहेछ। त्यही हो हाम्रो धान उता डाँडापट्टिको नि धान छैन रे भनेर सुनेको थिएँ यसपालि। अब त्यही हो, जे आउँछ त्यही उठाउँछ। पोहोर परार त अब 14-15 मुरी आउने धान अहिले 4-5 मुरी नै आउँछ कि आउँदैन यतिदेखि। सो त्यही हो गाइज।
सो गाइज होइन, अब म चाहिँ जाने बित्तिकै भिडियो बनाउनु पाइनँ। अब त्यही त, अनि म अलि ढिला गएको थिएँ है। अनि त्यही पनि हामीले चाहिँ सबजना मिलेर यो सबै तलतिरको सबै नियनहरू सुर्काएर जामजुम छुटिसक्यौँ है। अनि छुटेर चाहिँ हामी सबैजना खाजा खान बस्यौँ है। अनि हाम्रो चाहिँ खाजाहरू पस्किसकेको छ। अनि दाइ दिदी आन्टी ठुलो मम्मी ड्याडी ठुलो ड्याडीहरू सबले खाजा खाइसक्यौँ। अनि खाँदै हुनुहुन्छ भने अनि चट्ट हामी चाहिँ खाजा खाएर एकछिन रेस्ट गरिरहेको थिएँ है। अनि अब चट्ट लाएर यो धानहरू चाहिँ जाली हानेर हामी खेतमा घरमा लानुपर्ने हुन्छ गाइस है। अनि हामीले चाहिँ खाजा खाएर एकछिन बसिरहेको थियौँ।
यहाँ चाहिँ मलेवाको बथान गनेको भए कम्तीमा नि 2-3 हजार कटीमा चाहिँ थिएन है। अब मेरो क्यामेराले चाहिँ खासै कैद भएन, अर्थात् क्लियरमा चाहिँ देखाएको छैन। सो यता देख्न सक्नुहुन्छ, यता कतिवटा छ होला त, सो गेस गर्नु होला है। अनि अर्को बथान थियो, मैले चाहिँ त्यो चाहिँ खिच्न पाएन गाइज। सो फाइनली गाइज हामीले चाहिँ मम्मी र मैले चाहिँ यता लोड गरेको धान चाहिँ बोकेर हिँडिरहेको छौँ। अनि मैले चाहिँ आधी बाटोसम्म पुऱ्याएर यहाँनिरसम्म, यहाँबाट चाहिँ माथिबाट चाहिँ घर जानुपर्छ भने यहाँनिर घुम्तीमा चाहिँ आधी बाटोभन्दा अलिकति बेसी चाहिँ मैले यहाँ राखेको छु। अनि मम्मी चाहिँ घरमा जानुभयो र अब म चाहिँ जानुपर्ने हुन्छ खेतमा। अनि सो गाइज होइन, अनि म चाहिँ यता आइपुगेँ। अनि दाइहरूले चाहिँ यता धानहरू पत्याएर हेनतेन गरेर चाहिँ बोरामा लोड गर्दै हुनुहुँदो रहेछ, 4 बोरा लोड गर्दै रहेछ। अनि सो हाम्रो खेतमा चाहिँ धान काटेको छैन है गाइज। सो देख्न सक्नुहुन्छ। अनि हाम्रो यता जङ्गल यस्तो कडक छ त नि हाम्रो जङ्गल। सो त्यही हो गाइज होइन। अब मैले 3 बोरा 4 बोरा चाहिँ लोड भइसकेको छ। अनि गाइज अनि हाम्रो चाहिँ बेलुकाको यहाँको हिमालको चट्ट लाएर भ्यू खतरा छैन त, या 0.5बाट खिचेको है गाइज यो। सो गाइज दुःखदको कुरा, हाम्रो पनि यसरी चट्ट लाएर है बोलेरोमा हालेर लान मन थियो यसरी खेतमा। यहाँ चाहिँ पारिपट्टि हाम्रो वारिपट्टिको चाहिँ रोड सफा नगरिदिएर हामीले चाहिँ गाडीमा लान पाएन, त्यही 200 मिटर जति सफा गर्दैन। सो त्यही हो है, त्यस्तै हुन्छ। सो
है गाइजहरू, हामी त अब रातपट्टि ए राति भए पनि यसरी चट्ट लाएर बोक्नुपर्छ। लाइट बालेको त बाटै देख्दैन रहेछ, आँखामा लाइट बाल्दा त के गर्नु, यस्तो छ है। अरे मेरो मोबाइलमा अलिकति के हो त्यो कभरले गर्दा कस्तो आउँछ क्या नाइटमा बत्ती बालेर अमिर भाइ छ यतातिर, म यतातिर छु है। Let's go है। कहाँ पुगिसकेको छ हौ यो, यस्तो गर्दाखेरि त टर्चले यो बाटो केही नदेख्दो रहेछ भने। ल अब यहाँतिर यहाँ तलतिर मम्मीहरूले भारी लिएर राख्नु भएको, अनि त्यहाँबाट चाहिँ पास गरेर हामी उता माथि जान्छौँ। सो त्यो अघिको त भनौँ भनेको अब तुई तुई ओसारे ओसारे के हो त्यस्तै हो। ल हेर्नुहोस्।